उठाउनुहुन्छ। उठाएपछि यज्ञ गर्न प्रारम्भ गर्नुहुन्छ। पुनः देवताहरूलाई पराजय गर्दछन् ती दैत्यहरूले। फलस्वरूप के हुन्छ त भन्दाखेरि शुक्राचार्यजीले भन्नुहुन्छ, तिमीले ब्राह्मण भक्त बन र यज्ञ गर। ब्राह्मण भक्त बन्यो भने तिमीलाई ब्राह्मणहरूले आशीर्वाद रूपमा केही न केही दिनेछन् भनेर जब शुक्राचार्यले भने तब बलि ब्राह्मण भक्त भए। पछाडि ब्राह्मणहरूले आशीर्वाद रूपमा एउटा रथ दिए। त्यो रथमा विराजमान भएर स्वर्गमा आक्रमण गरेका देवताहरू भागे। भागेपछि अब के गर्ने त भन्दाखेरि माता अदितिले व्रत धारण गर्नुभयो, पयोव्रत। फलस्वरूप साक्षात् भगवान वामन रूपमा प्रकट हुनुभयो र वामन भगवानले बलिलाई छल्नको निम्ति बलिको यज्ञ स्थलतिर जानुभयो र तीन पाउ पृथ्वी मागेर आज बलिलाई कृतार्थ गर्नुभयो। यही प्रसङ्ग दिव्य कथा हाम्रो अष्टम स्कन्धमा वर्णन गरिएको छ। बोलो लक्ष्मीनारायण भगवानको। त्यस्तै प्रकारले नवम स्कन्धमा अगाडि गएर सूर्यवंश र चन्द्रवंशको वर्णन गरिएको छ। सूर्यवंशमा साक्षात् भगवान रामचन्द्रजी धरातलमा आएर दुष्टहरूलाई विनाश गरेर आफ्नो भक्तलाई रक्षा गरेको प्रसङ्ग नवम स्कन्धमा र त्यस उपरान्त चन्द्रवंशको वर्णन गरिएको छ, जुन भगवान श्रीकृष्ण यस धरातलमा आउनुभयो र कसरी दुष्टहरूलाई विनाश गर्नुभयो, त्यही संक्षिप्त कथाहरू नवम स्कन्धमा वर्णन गर्दै दशम स्कन्धमा प्रवेश गरिन्छ। नवम स्कन्ध विराम हुन्छ। बोलो लक्ष्मीनारायण भगवानको। र दशम स्कन्धमा सम्पूर्ण भगवान श्रीकृष्णकै कथाहरू छन्, जसमा चाहिँ कंसले आफ्नो देवकीको बहिनीको विवाह गर्छन्। विवाह गर्ने बित्तिकै आकाशवाणी हुन्छ, यसको अष्टम पुत्र तेरो काल हुन्छ भनेर आकाशवाणी हुन्छ। आकाशवाणी भइसकेपछि कंसले तुरन्त देवकी र वसुदेवलाई लगेर कारागारमा बन्द गर्छ। फलस्वरूप एक एक पुत्र उत्पन्न हुँदै जान्छन्। कंसले ती सबै सन्तानहरूलाई मार्दै जान्छन्। सप्तम बलरामजी उत्पन्न हुनुहुन्छ र अष्टम साक्षात् भगवान श्रीकृष्ण देवकीको गर्भबाट प्रकट हुनुहुन्छ। बोलो कृष्ण कन्हैयालालको। भगवान श्रीकृष्ण प्रकट हुनुहुन्छ। प्रकट भइसकेपछि जेलखानाबाट यता वसुदेवले कृष्णलाई लिएर उता गोकुल लिएर जानुहुन्छ। उहाँ कन्या हुन्छन्, ती कन्यालाई लिएर पुनः यता मथुरा जेलमा वसुदेवजी आउनुहुन्छ। कंसद्वारा त्यो कन्यालाई मार्न खोज्दाखेरि कन्या आकाशमा विलीन भएर भन्छन्, तेरो शत्रु त तेरै आसपास जन्मिसकेको छ, तैँले मलाई मार्न सक्दैनन् भनेर आकाशवाणी हुन्छ। त्यस्तो भएपछि उता गोकुलमा भगवानको दिव्य नन्दोत्सव मनाइन्छ, दिव्य गोकुलमा उत्सव मनाइन्छ भगवान श्रीकृष्णको। त्यस उपरान्त अगाडि गएर भगवानले सुन्दर सुन्दर बाल लीलाहरू रचना गर्नुहुन्छ। त्यहाँबाट ओखल लीलाहरू गर्दै गर्दै यता नन्द बाबाले भगवान श्रीकृष्णलाई गोकुलबाट सिधा वृन्दावन लिएर आउनुहुन्छ। वृन्दावन पनि भगवानले अनेक प्रकारका लीलाहरू गर्नुहुन्छ। त्यहाँ गएर वत्सासुर, बकासुर, अघासुर इत्यादि अनेक अनेक दुष्टहरू शत्रुहरूलाई भगवानले वध गर्नुहुन्छ र माखन चोरीको लीलाहरू वर्णन गर्नुहुन्छ। ठुला ठुला असुरहरूलाई मार्नुहुन्छ, ब्रह्मद्वारा गाई बच्चाहरूको हरण हुन्छ इत्यादि गरिसकेपछि ब्रह्माले पनि भगवान श्रीमन नारायणको परीक्षा लिँदाखेरि सर्वं विष्णुमयं जगत भन्ने यो भावना भगवानले स्पष्ट रूपले देखाएर आज ब्रह्माजीलाई पनि चकित बनाउनुहुन्छ भगवानले। त्यहाँबाट अनेक प्रकारका लीलाहरू, दावाग्नि पान, कालिय मर्दन इत्यादि गर्दै गर्दै अगाडि भगवानले रास पञ्चायतको दिव्य कथाको प्रसङ्ग गरिएको छ, चिरहरणको दिव्य कथाहरूको प्रसङ्ग गरिएको छ, भ्रमर गीत, युगल गीत इत्यादिको वर्णन गर्दै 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 मथुराबाट कंसले अक्रूरलाई पठाउँछन् कृष्ण र बलरामलाई लिनको निम्ति। त्यहाँबाट अनि कृष्ण अक्रूर यता कृष्ण र बलरामलाई लिएर आउँछन् र अक्रूरले कृष्ण र बलरामलाई लिएर सिधा मथुरा जान्छन्। मथुरामा गएपछि कृष्ण बलरामले मथुराको दिव्य।